साथीहरु, आजको यस भिडियोमा कुनै पनि पेज या प्रोफाइलमा कसरी प्रोफेसनल मोड अन गर्न सकिन्छ त्यसलाई म सिकाउन गइरहेको छु हजुरहरूलाई। त्यो अन गरिसकेपछि फेसबुक पेज मोनेटाइज गर्न हामी सक्छौँ। त्यसको लागि सबभन्दा पहिला हामीले आफ्नो प्रोफाइलमा क्लिक गर्ने। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ थ्री डट हेर्नु भइरहेको छ। यहाँ तपाईहरु थ्री डट यहाँ यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस ओपन हुन्छ। अनि यो इन्टरफेस ओपन भइसकेपछि तपाईहरु तलतिर आउनु। तलतिर आइसकेपछि तपाईहरु यहाँ प्रोफेसनल मोड हेर्नु भइरहेको छ। यो प्रोफेसनल मोडमा क्लिक गर्नुपर्छ तपाईहरुले। अब प्रोफेसनल मोडमा क्लिक गरिसकेपछि अब कस्तो इन्टरफेस आउँछ एकछिनमा क्लिक गरेर तपाईहरुले हेराउँछु। यसमा क्लिक गर्नु होला। अनि क्लिक गरिसकेपछि यस्तो टर्न अनको यहाँ तलतिर अप्सन आउँछ। अनि टर्न अनमा क्लिक गर्नु होला। टर्न अनमा क्लिक गरिसकेपछि एकछिन तपाईको नेटको स्पिडमा यो डिपेन्ड गर्छ। अनि त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब यो इन्टरफेस आइसकेपछि यसमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुले लर्न एबाउट मोनेटाइजेसन टुलहरू सबै टुलहरू यहाँबाट एक्टिभेट हुन्छ। तपाईहरु अन गर्ने बेला यो सबै सिस्टमहरू भन्छ यसले फेसबुकले। अनि यहाँबाट तपाईहरुले आफ्नो अडियन्स डिफाइन गर्न सक्नुहुन्छ। अनि मोनेटाइजेसन टुल रिलेटेड सबै कुराहरू बुझ्न सक्नुहुन्छ। अनि यसलाई प्रोफेसनल टुलहरू एक्सेस गर्न सक्नुहुन्छ। अनि यसको लागि अब सिम्पली यसको लागि तपाईहरु तल यहाँ नेक्स्ट गर्नुहोला। अनि नेक्स्ट गरिसकेपछि यहाँ तपाईहरुले यहाँ त्यसले म्यासेज गर्छ डिफाइन your audience भनेर कुन क्याटेगोरीको अडियन्सहरू हुन्छ त्यस्तो कुराहरू यहाँ सो गरिआउँछ। त्यसपछि तपाईहरुले नेक्स्ट गर्दै जानुहोला। अनि नेक्स्ट दुई तीनचोटि यस्तो नेक्स्ट आउँछ। अनि अलिअलि लोड गर्छ नेटको स्पिड स्लो भएपछि। अब तपाईहरु यहाँबाट सबभन्दा ध्यान दिनुपर्ने कुराहरू तपाईहरु यहाँबाट पब्लिक सिलेक्ट गर्नुहोला, फ्रेन्डमा नसिलेक्ट गर्नुहोला। अनि कस्टमर यहाँबाट पब्लिक सिलेक्ट गर्नुहोला, जसले पनि तपाईहरुले फलो गर्न सकोस्, तपाईहरुको कन्टेन्ट बढीभन्दा बढी सेयर होस् भनेर। अब त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। अनि नेक्स्टमा क्लिक गरिसकेपछि तपाईहरु यहाँबाट हेर्नुहोला सबै यो इन्फर्मेसनहरू हेराउँछ, कस्तो सेटिङहरू छ। तपाईहरुले केही चेन्ज नगर्नुहोला, डाइरेक्ट यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्म गरिसकेपछि यसमा तपाईहरुले यहाँ हेर्नुहोला स्टार जसको इनेबल छ भने यहाँबाट स्टार सो गर्न मिल्छ। यहाँ तपाईहरुले स्टार इलिजिबल तपाई गरिसक्नु भएको छ भने यहाँबाट स्टार हेराउँछ तपाईहरुलाई। यदि इलिजिबल भएको छैन भने यस्तो not eligible भनेर यहाँबाट तपाईहरुले हेराउँछ। जुन जुन टुलहरू तपाईको क्राइटेरिया पुरा छ भने प्रोफेसनल मोड अन गर्ने बेला नै तपाईहरुले यहाँ सो गरिरहेको हुन्छ। अब यति गरिसकेपछि तपाईहरुलाई फेरि यहाँबाट नेक्स्ट गर्नुहोला। अनि नेक्स्ट गरिसकेपछि यहाँबाट नेक्स्ट गर्दै जानु, तपाईहरु केही नगर्नु किनकि यसमा सबै अब सेटिङहरू उनीहरू भन्छ। तपाईहरुलाई पढ्न मन लाग्यो भने एकचोटि पढ्नु होला, किनकि यो प्रोफेसनल मोड अन गरिसकेपछि यस्तै इन्टरफेसहरू सो गरेर आउँछ उतातिर। अब यसमा सिम्पली नेक्स्ट गर्नुहोला। अनि नेक्स्ट गरिसकेपछि एकछिन लोड लिन्छ। अनि तपाईहरु यहाँबाट प्रोफेसनल मोड अन भइसकेपछि एउटा कुरा तपाईहरुको प्रोफाइलमा यस्तो आउँछ कि जुन यो एरो जस्तो माथितिर गएको छ नि, यो यस्तो आउँछ तपाईहरुको। अनि अन भइसकेपछि तपाईहरु सिम्पली यहाँबाट यसलाई स्किप पनि गर्न सक्नुहुन्छ, किनकि यो प्रोफाइल नेममा यहाँ सो गरेर आउँछ कि प्रोफेसनल मोड अन भयो भनेर। अब स्किप गर्नु या नेक्स्ट गर्नु, नेक्स्ट गर्दा पनि हुन्छ। अनि नेक्स्ट गरेपछि तपाईहरुलाई यहाँबाट कङ्ग्रेचुलेसनको म्यासेज आउँछ। अनि त्यसपछि तपाईहरुले यो प्रोफेसनल मोड अन भइहाल्छ। अनि अन भइसकेपछि यहाँबाट तपाईहरु सेटिङमा गएर यहाँबाट ड्यासबोर्ड हेर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईहरुले सबै ड्यासबोर्डहरू के के अपलोड गर्नु सबै रिजल्टहरू यहाँ सबै तपाईहरुले ड्यासबोर्ड यहाँबाट हेर्न सक्नुहुन्छ। अनि तपाईहरुले यहाँबाट सेटअप गर्ने अप्सनहरू, मोनेटाइजेसन कुन कुन टुलहरू एक्टिभेट भएछ भनेर हेर्न सक्नुहुन्छ। अब स्टार सेटअप कसरी गर्ने त्यसको लागि म नेक्स्ट भिडियोमा तपाईहरुलाई भनिदिन्छु। यति भइसकेपछि तपाईहरुले सिम्पली यसलाई ब्याक गर्नुहोला। अनि ब्याक गरिसकेपछि तपाईको प्रोफाइलमा यहाँबाट एकचोटि रिफ्रेस गर्नुहोला। रिफ्रेस गरिसकेपछि यहाँ प्रोफेसनल मोड तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँबाट म हाइलाइट गर्दैछु। यहाँ प्रोफेसनल मोड यस्तो आइहाल्छ, तपाईहरुको एड फ्रेन्ड हटेर यस्तो प्रोफेसनल मोड आइसक्छ। अनि आइसकेपछि तपाईहरुले यहाँबाट क्लिक गरेर अब सबै डाटाहरू तपाईहरु आफ्नो पोस्टको हेर्न सक्नुहुन्छ। यहाँबाट एकछिन लोड लिन्छ अनि त्यसपछि आउँछ। अब जति पोस्ट गर्नुहुन्छ तपाईहरु यस्तै ड्यासबोर्डमा सबै हेर्न सक्नुहुन्छ। अनि मोनेटाइजेसन टुलहरू यहाँ।